किसमिस खाएर आउनुपर्छ, काजु खाएर आउनुपर्छ, अनि कहाँ भोक लागेर हुन्छ त?
धन्यवाद। दिदीले भने जस्तै।
होइन, यो स्टाइल चाहिँ तपाईँको मिलेन कि किसमिस स्टाइलमा दिनु पर्यो तपाईँले। शुभकामना पनि किसमिस स्टाइलमा।
त्यसमा इनर्जी यति हाई चाहिन्छ यस्तो भोक लागेको बेला।
त्यत्रो टेलिभिजन गरियो होइन, त्यत्रो मिडियामा पनि गरियो, तर अब यो कमेडी दरबारबाट चाहिँ जति धेरै माया पाइरहेको छ, जति पोजिटिभ एनर्जी पाइरहेको छौँ अनि पोजिटिभ कमेन्टहरू पाइरहेको छ होइन, त्यसको लागि चाहिँ I'm very blessed. उसको एकदमै धेरै नै प्रब्लमहरू भइरहेको छ होइन, अनि त्यसले गर्दाखेरि पनि हो।
यत्तिकै कन्टेन्ट आयो भनेर क्या खुसी।
फेस।
अब रुन थाल्छ यो होइन, अब कन्टेन्ट पाएँ मैले भनेर।
के
उसको आँखामा त्यो हुँदैन, उसको आँखा हुँदैन कि, उसको त्यो एउटा एक्सरे मेसिन हुँदैन, त्यो आँखामा नै क्यामेरा राखिरहेको छ कि उसले यस्तो हेऱ्यो भने योसँग कन्टेन्ट लिन्छु म, योसँग कन्टेन्ट लिन्छु भनेर क्या।
ओके, कस्तो छ तपाईँहरू दुईजनाको बन्डिङ चाहिँ?
एकदम राम्रो छ हाम्रो।
अस्ति भर्खरै मुकामुकी परेको थियो हाम्रो होइन। यसलाई म एकदम मन पर्दैन, मलाई पनि एकदम मन पर्दैन।
मन पर्दैन। तपाईँहरूले एकै ठाउँमा भेटाइदिनु भयो, हामी खुसी छैनौँ भनौँ।
त्यही हो। अनि उसले चाहिँ एकदम मेहनत गरिरहेको छ।
टिकटकमा मेहनत। म
ए बाबा, तेरो क्यारेक्टर अब कसो, उसको बारेमा म पो भन्नु अरे।
आफ्नै बारेमा बोल्न
मलाई जब मान्छेहरूले किसमिस भनेर चिन्नुहुन्छ होइन, मलाई एकदमै लाज लाग्छ, मलाई बोल्न पनि एकदमै डर लाग्छ, एकदमै लाज लागिरहेको हुन्छ।
त्यही भन।
त्यही पनि म एकदमै
त्यही हो, हाइट सानो भएरै म पालिरहेको छु होइन। कन्टेन्ट भइरहेको छ मलाई हाइटले गर्दाखेरि। मैले अहिले हाइटले गर्दाखेरि नै म अहिले बाँचिरहेको छु जस्तो लाग्छ। मलाई आजकल त डर लागिरहेको हुन्छ।
नर्मल हाइट भए
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
थाहा छ मलाई तपाईँहरूलाई भोक लागिरहेछ होइन?
होइन, हामी घरमा भात खाएर आएको
होइन, तपाईँहरू अरूलाई पो रोस्ट दिनुहुन्छ त, आफूलाई त पाउन अलिअलि गाह्रै छ कि कसो?
होइन, हामीले एकअर्कालाई नै रोस्ट दिएर दिएर खान टन्न भइसक्यो हामी।
तपाईँलाई कतिको भोक लागिरहेछ?
भोक अलिअलि लागिरहेछ, त्यस्तो धेरै छैन।
तपाईँ किसमिस खाएर आउनुपर्छ, काजु खाएर आउनुपर्छ, अनि कहाँ भोक लागेर हुन्छ त?
धन्यवाद। के भन्नु त यसको एन्सर अब के हो?
धेरै धेरै धन्यवाद यो प्रश्नको लागि, एकदमै राम्रो प्रश्न थियो। नेक्स्ट।
ओके, होइन, सुरुवात गरौँ होइन। के अरे, महाराजाको भोज खान आउनु भएको छ होइन, त्यहीँबाट सुरुवात गरौँ न। यो महाराजाको यो भोजलाई कसरी सम्झिनुहुन्छ, कस्तो भइरहेछ माहौल?
होइन, एकदमै राम्रो छ। अब उहाँहरूले जति मेहनत गर्नुभएको थियो होइन, अब नेपाली मुभी इन्डस्ट्रीको लागि पनि it's a big achievement र त्यही सेलिब्रेट गर्न आएको हो। अनि हामी एकदमै नै धेरै खुसी छौँ, किन भन्दाखेरि अब विजय दाईसँग हामीले स्टार्ट गऱ्यौँ नि त होइन, अब कमेडी दरबार स्टार्ट गऱ्यो, अब सँगसँगै नै अब हिँड्दा हिँड्दै नै अब उहाँले यति राम्रो प्रस्तुति दिनुभयो, यस्तो राम्रो गर्नुभयो, त्यसको लागि चाहिँ of course we are really happy.
के छ हजुर?
म विजय दाईको स्टाइलमा दिदीले भने जस्तै।
होइन, यो स्टाइल चाहिँ तपाईँको मिलेन कि किसमिस स्टाइलमा दिनु पर्यो तपाईँले। शुभकामना पनि किसमिस स्टाइलमा।
त्यसमा इनर्जी यति हाई चाहिन्छ यस्तो भोक लागेको बेला। त्यो दिदीले भने जस्तै त्यही नै होला।
थोरै थोरै जाओस् न। ओके, कस्तो भइरहेछ कमेडी दरबारको अहिले चर्चा जताततै सर्वत्र छ। कमेडी दरबारको सायद अहिले त घर घरमा नहेर्ने पनि कोही छैन होला होइन? यो चर्चा, यो मायालाई कसरी लिनुहुन्छ सुजाताजी?
एकदमै अब जस्तै त्यत्रो टेलिभिजन गरियो होइन, त्यत्रो मिडियामा पनि गरियो, तर अब यो कमेडी दरबारबाट चाहिँ जति धेरै माया पाइरहेको छ, जति पोजिटिभ एनर्जी पाइरहेको छौँ अनि पोजिटिभ कमेन्टहरू पाइरहेको छ होइन, त्यसको लागि चाहिँ I'm very blessed र एकदमै राम्रो भइरहेको छ कि it's a new thing for me. अब कमेडी भनिसकेपछि एकदमै नयाँ नै चिजहरू भयो त भन्न मिल्दैन, अब कहिलेकाहीँ चाहिँ अलिअलि कमेडी आफै पनि गरिरह हो अरे, तर कमेडी दरबारमा आएपछि चाहिँ धेरै चिजहरू चाहिँ सिक्न पाइयो कि त्यो चाहिँ।
हजुर हजुर। हजुरलाई के छ?
सुरु हुनुभन्दा अगाडि चाहिँ डर थियो, अब नयाँ कमेडी सो हो कसरी लिनुहुन्छ आर्टिस्ट भन्ने थियो अडियन्सले। तर सुरु भइसकेपछि चाहिँ मान्छेले अडियन्सले यस्तो धेरै माया गरिदिनु भयो कि अहिले त एकदमै खुसी छौँ हामी।
तपाईँ
किन त म तिमीलाई
भोकले दिदी।
के हो खास कुरा, त्यही भोकले हो कि केले हो तपाईँ खुसी नहुनुको कारण?
होइन, म खुसी नै छु।
होइन, उसको एकदमै धेरै नै प्रब्लमहरू भइरहेको छ होइन, अनि त्यसले गर्दाखेरि पनि हो।
कमेडी त यत्तिकै क्या ऊ फेरि सिरियस भएर
अब एकछिन त होल्ड गर्नुपर्छ नि, एक्टर हो कि त।
हाँस उठ्यो, हाँस उठ्यो।
त्यही भएर अनि म त केही न केही पर्यो होला, किनभने तपाईँको फेस
कन्टेन्ट आयो भनेर क्या खुसी,
अब रुन थाल्छ यो होइन, अब कन्टेन्ट पाएँ मैले भनेर।
केही केही भएको छैन।
त्यही भएर होइन, म त त्यो सोचिरहेको थिएँ होइन, अब त रुनु नै हुन्थ्यो भन्ने त थाहा थिएन होइन, तर केही न केही सिरियस कुरा आउला भन्ने त सोचिरहेको थिएँ, तर त्यो अभियसली भएन। सिरियस नआएपछि हाम्रो मजाको टिममा रमाइलो त गर्नै पर्यो होइन।
होइन, उसको आँखामा त्यो हुँदैन, उसको आँखा हुँदैन कि, उसको त्यो एउटा एक्सरे मेसिन हुँदैन, त्यो आँखामा नै क्यामेरा राखिरहेको छ कि उसले यस्तो हेऱ्यो भने योसँग कन्टेन्ट लिन्छु म, योसँग कन्टेन्ट लिन्छु भनेर क्या, हो क्या?
त्यो त लिनै परिहाल्यो नि होइन, त्यति पनि नगरे त होइन के गर्नु त।
त्यही भएर हो।
ओके, थोरै म तपाईँहरूलाई टास्क दिन्छु होइन, एकअर्काको थोरै भए पनि रोस्ट हानेर रमाइलो गर्नु पर्यो।
म त आर्टिस्ट हो होइन, अब रोस्टहरू किन भन्दाखेरि सबै लेखेरै दिने, स्क्रिप्टै लेखेर दिने उनीहरू हो, कहिलेकाहीँ चाहिँ कण्ठ पनि गर्न सक्दैन हामीले, अब हामीले चाहिँ के रोस्ट गर्छ होला त होइन।
हो दिदी, सेम हो दिदी, म पनि लेख्नुपर्छ कपीमा, यसरी भन्न सक्ने भए त म अहिले कहाँ पुगिरहेको थिएँ होला।
सेम।
या त्यही नै हो।
ओके, कस्तो छ तपाईँहरू दुईजनाको बन्डिङ चाहिँ?
एकदम राम्रो छ हाम्रो।
अस्ति भर्खरै मुकामुकी परेको थियो हाम्रो होइन, झन्डै त छैनस् कि म छैनस् गरिरहेको थियौँ हामीले, तर फेरि यहाँ आउनको लागि भात खानु पऱ्यो नि त, अनि त्यही भएर मिलेर आएको क्या हामी।
त्यही भएर पनि मैले जोडी चाहिँ एकदम पर्फेक्ट लिएर आएको।
यसलाई म एकदम मन पर्दैन, मलाई पनि एकदम मन पर्दैन।
मन पर्दैन, तपाईँहरूले एकै ठाउँमा भेटाइदिनु भयो, हामी खुसी छैनौँ भनौँ।
त्यही हो खास गरी।
ओके, तपाईँलाई खुसी लागेको छैन? हेर्नु त मैले यस्तो पर्फेक्ट जोडी लिएर आइदिएछु। अहिले मैले के अरे हाम्रो निमेश दाई जत्रै तपाईँको जोडी ल्याइदिए भए।
होइन, मलाई त केही पनि छैन, मभन्दा सबैजना अग्लो नै हुन्छ, अब ऊ पनि मभन्दा अलिकति अग्लो नै छ, सो मलाई त्यस्तरी चाहिँ केही लाग्दैन कि कहिले पनि, त्यस्तो हिलसिल लगाउनु पर्दैन मैले, म जत्रो छु त्यत्रो ठिकै छु।
म त छु।
होइन कि तपाईँको पछिल्लो समय होइन टिकटकमा सुन्दा एकदम धेरै आइरहेको हुन्छ कि गेस्टहरू आउँदाखेरि टक्क फोटो खिच्दाखेरि होइन सोफामाथि त्यो एकदम हेरिरहेको थिएँ कि मैले, त्यही भएर।
त्यो चाहिँ एकदमै मेल खान जान्छ मेरो जिन्दगीमा, त्यसले त्यति हो खास गरी चाहिँ।
हजुर हजुर, तपाईँको जिन्दगीमा के के कुराहरू मेल खान जान्छ,
कस्तो के कुराहरू मेल खान जान्छ भने
के के हुन्छन्? जस्तो सुजाताजीको त्यो मेल खाना गयो होइन, तपाईँको चाहिँ के मेल?
के चाहिँ मेल खान गयो हजुरको?
ए मेरो हाइटको कन्टेन्टहरू कि यसले होइन, मैले यसलाई सिकाएको छु होइन, अब टिकटक बनाउनु पर्छ हेर होइन, अनि त्यसपछि इन्स्टाग्राम रिल्सहरू बनाउनु पर्छ भनेर भनेको छु, अनि उसले चाहिँ एकदम मिहिनेत गरिरहेको छ।
ए त्यस्तो त के हुन्छ र, मैले खै मैले नि टिकटकमा मेहनत
त्यस्तो नभन, अहिले त्यहाँ टिकटक बनाउने मान्छेहरू जो जो क्रिएटर्सहरू हुन्छ उनीहरूले चाहिँ फेरि गाली गर्ला।
मार्छन् फेरि मलाई। म नि बनाउँछु नि टिकटक, अनि रोस्ट गर्न नपाउनु भने होइन, रोस्ट
ओके, काजुको छोरा किसमिसले पाएको माया चाहिँ कस्तो छ?
राम्रै छ।
इलाबोरेटेड।
इलाबोरेटेड दिदीले भनिदिनु न कस्तो लाग्छ भनेर, म आफ्नै
ए बाबा तेरो क्यारेक्टर अब कस्तो, उसको बारेमा म पो भन्नु अरे।
बारेमा बोल्न
मलाई जब मान्छेहरूले किसमिस भनेर चिन्नुहुन्छ होइन, मलाई एकदमै लाज लाग्छ, मलाई बोल्न पनि एकदमै डर लाग्छ, एकदमै लाज लागिरहेको हुन्छ।
त्यही भने
त्यही पनि म एकदमै हृदयदेखि नै उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अगाडि अक्वर्ड फिल गरे पनि भित्र मनमा चाहिँ एकदमै धेरै नै गदगद भइरहेको हुन्छु म, एकदमै खुसी।
thank you, thank you त म आफै भन्छु।
तपाईँले पनि
ती शब्द यहीँ नै टुङ्गाउँछु भन्नु त।
मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
धन्यवाद।
अब सुजाताजीको स्टाइलमा तपाईँले पनि त दिनु पर्यो नि त,
त्यही हो, हाइट सानो भएरै म पाल्लिरहेको छु होइन, कन्टेन्ट भइरहेको छ मलाई हाइटले गर्दाखेरि। मैले अहिले हाइटले गर्दाखेरि नै म अहिले बाँचिरहेको छु जस्तो लाग्छ।
नर्मल हाइट भए
मलाई आजकल त डर लागिरहेको हुन्छ कता बढिहाल्यो भने मैले के कन्टेन्ट बनाउने होइन। Thank you. यता
हो, त्यही भएर सबैजना मान्छेहरू जो जो अडियन्सहरू हुनुहुन्छ उहाँहरू सबैजनाले चाहिँ धेरै माया गर्नुहोस्, मलाई धेरै थिचिदिनुहोस्, मेरो हाइट नबढोस्, मेरो टाउकोमा टेकेर हिँड्नुहोस् होइन।
टाउकोमा टेकेर हिँड्नुहोस् भने।
त्यही हो।
त्यही नै हो होइन।
8 मिनट कट्यो होला अब त।
ओके, तपाईँहरूलाई नि भोक लागिरहेछ मलाई थाहा छ होइन।
पैसा आउँछ, अब पैसा आउँछ,
त्यही भने अब आउँछ होइन,
अब मोनिटाइज भइसक्यो, अब पैसा आउन त थाल्छ अब।
त्यही भने। ओके, महाराजाको भोज मजाले खानुहोस्, शुभकामना, thank you so much. अनि त्यसपछि जति पनि धेरै माया पाइराख्नु भएको छ नि, यो माया अझ दोबर तिबर बढ्दै जाओस्। Thank you so much र गुड लक तपाईँहरू।
हस्, thank you so much, thank you.
Thank you, thank you very much.